गर्ने भयो केटाले।
आउनेमा यस्तो राखेको पुरै निकालेर गाडीमा छोकेर आएको क्या दाइ, यस्तो के हो?
ए उता र नेपालतिर, नेपालतिर त सबै निकालिहाल्छ नि, नेपालतिर सबै निकालेर खतम।
नानी हेर हामी यस्तो मार्छ क्या।
गोर्खे राम्रो आएको होला भिडियो।
दामी
के के भन्नु छ भनाओ केटा हो यार। कोरियाको एक्सपिरियन्स के हुँदैछ त्यो सेयर गराओ।
सोचे भन्दा नि धेरै राम्रो रहेछ दाइ।
हो राम्रो छ,
एकदम सोचे भन्दा पनि राम्रो रहेछ।
कस्तो राम्रो छ, एकदम दामी छ होइन त? ल ठिक छ। ल है गोर्खेहरू, ल हामी चाहिँ डेउ कम्पनीमा आइपुगेका छौँ सिप बिल्डिङमा। अनि अहिले हाम्रो डेउ सिप बिल्डिङको चाहिँ नाम परिवर्तन भएर यो हानवा ओसियन भन्ने भएर रहेछ है। अब अहिले बिस्तारो सबै त्यही हुँदैछ, चेन्ज हुँदैछ। यसको आज चाहिँ कम्पनीको पुरा इलाका निरीक्षणको लागि अब हिँड्न लागिरहेछौँ पुरा। अब ए डेउको पानी जहाज कम्पनी हो यो पुरा। अब भोलि पर्सितिरबाट गएर मारी ग्रान्डिङ हान्नुपर्छ होला। अहिले चाहिँ अब कार्ड सार्ड नबनाइकन, स्वास्थ्य परीक्षणको रिपोर्टहरू नआइकन जान नपाउने भने भएर अनि पुरा हामी अब आज चाहिँ अब कम्पनीको यहाँ गोर्खेहरू चाहिँ अगाडितिर हिँड्दैछ। अहिले हामी चाहिँ यो नामुनतिर छौँ है, साउथ गेटतिर छौँ। अब उता दोङमुनतिर जान लागेछौँ त्यता। अब जाऊँ जाऊँ हेरौँ। अनि यहाँ पैदल यात्रीको बाटोहरू भयो। यो चाहिँ अब हाइवे भनौँ न होइन। अनि यहाँ प्रत्येक घरहरू सडक छेउका मात्रै नभएर हरेक सडक पुग्ने घरका बिल्डिङको यो होइन तल चाहिँ पार्किङ, अनिवार्य पार्किङ हुन्छ यसरी। अनि योभन्दा माथितिर चाहिँ अब बस्नको लागि रुम फ्ल्याटहरू के के बनाउने हो त्यसरी। र प्रत्येक चाहिँ सबै अन्डरग्राउन्ड भन्दा नि पार्किङ, बेसमेन्ट पार्किङ छ सबै। ल हाम्रो गोर्खेहरू कता हो? फटाफट हिँडेको त कता?
बाटै बाटो।
बाटै बाटो हिँडेको त गोर्खेहरू, बाटै बाटो कहाँसम्म जाने हो? ल पुरा आज गोर्खेहरूले काम गर्ने ठाउँको दृश्य अवलोकन हुँदैछ अब यहाँ।
मलाई भन्दै थियो मैले भनेर आमा भनेर
ओ गोर्खे के छ अनि, ठिक छ होइन?
हजुर दाइ एकदम ठिक छ दाइ।
ए अनि गोर्खे कहाँ आएको? यो मलेसिया हो त?
मलेसिया कहाँ हुनु दाइ, साउथ कोरिया हो।
साउथ कोरिया हो।
हजुर
ए अनि गोर्खे के गर्न आएको नि यहाँ?
आफ्नो सपना बोकेर कमाउन आएको रे।
सपना बोकेर? है सपनालाई बोक्न नि मिल्छ है।
बोक्न मिल्ने रहेछ दाइ।
ल यहाँनिर चाहिँ अब तेलहरू हाल्ने ठाउँ छ है, तेलहरू टक्क हाल्यो त्यसो। अनि गोर्खेको सपना के के छ?
गोर्खेको सपना दाइ पैसा धेरै कमाउने सपना छ दाइ, धेरै नै कमाउने छ।
पैसा धेरै कमाउने है। अनि यहाँ चाहिँ अब चितवनको फुजा साराम छ यता है, चितवनको फुजा साराम हो।
हेलो
फेरि अब पैसा नबोकेर यहाँ कोरिया आएको रे। पैसा कति कमाउने हो फुजा साराम?
पैसा ओबेक मानु हान्दा रे।
ओबेक मानन हान्दारे कमाउँछु भन्छ। अनि राजा कति कमाउने हो हान्दारे?
अब कति कमाइ हुन्छ त हेरौँ, कसरी लाग्छ काम नलागेपछि थाहा हुन्छ कस्तो अनुसारले पैसा आउँछ।
म यति कमाउँछु भन्ने त हुनु पऱ्यो नि त।
कमाउन त अब 35-40 लाख वन कमाउने विचार छ करे।
ल 35-40 लाख राम्रोसँग काम गरेर कमाएस्। अब उसको त ओफेक मानन भनेपछि कुरै नगरे भइगयो, चपाती नफालौँ। ल अब यो चाहिँ हानवा ओसियन डेउको मेन गेट जाने बाटो हो। त्यहाँ पर हानवा ओसियन भन्ने अहिले चाहिँ डेउ परिवर्तन भएर हानवा ओसियन भएको छ। टक्क पारेर यी मजाले। अब यतातिर नाम्बुतिर जाने हो। यो साइकल यात्री तथा पैदल यात्रीको बाटो। राजा साइकल आएको छ, यसरी हिँड्नु पऱ्यो। त्यहाँनिर चाहिँ डेउको छिर्ने मेन गेट, हानवा ओसियनको मेन गेट हो। यता चाहिँ अब पैदल यात्रीको बाटो, मस्त पैदल यात्रीमा मस्त बाटो बनाएको छ चिप्सहरूले कलर गरेर यसरी। ल हानवा ओसियनको मेन गेट मस्त पाराले हानवा ओसियनको गेट हो यो। यहाँ पैदल यात्री छ। गोर्खे मस्त कुरा गरेर हिँड्दैछ बजार जानलाई भनेर। गोर्खे यस्तो छ पारा।
यो चाहिँ जेब्रा क्रसिङ होइन्दान पोदो हो। अब यहाँ गाडीहरू पुरा रोकिएछ होइन। अब आफू हिँड्ने बेलामा बाटो खुलेपछि मात्र हिँड्नु पाइयो, नत्र हिँड्नु पाइएन होइन। नेपालतिर भइदिए भए गाडी आएन भनेर बुत्ताबाट काटिहालिन्थ्यो होइन।
हिँड्दिन्थ्यो होइन।
अब यहाँनिर चाहिँ त्यसो गर्न पाइएन, नत्र त्यसो गरियो भने फेरि फल्गुम तिर्नु पर्ने होला।
कुर्नै पऱ्यो हामी यहाँ फेरि।
त्यसैले गर्दाखेरि यहाँ चाहिँ पुरा गोर्खेहरू यहीँ लाइनमा बाटो काट्नलाई भनेर होइन पुरा लाइनमा बस्नु पऱ्यो टक्क। अब त्यो बाटो खुल्छ।
नेपालमा त कुत्ता बिरालो जस्तो कुरेर दौडेर बाटो बाटिन्थ्यो होला।
नेपालमा भइदिए भए यहाँनिर ट्राफिक लाइटमा त्यहाँ रेड बल्यो नि, ग्रिन बल्यो नि, येलो बल्यो नि, फुइँ कुदिन्थ्यो। अब अहिले यहाँ कोरियामा यसरी कुद्नु भएन। त्यो रेड लाइट बिग्रियो क्या हो? खुल्यो खुल्यो, ल खुल्यो खुल्यो, जाउँ जाउँ टक्क पारेर यसरी। अब खुले पछाडि छिर्ने ठाउँ अहिले चाहिँ हानवा ओसियन भएको छ होइन, त्यसको छिर्ने मेन गेट हो यो।
मेन कुरो चाहिँ होइन।
त्यहाँनिर गेट नेरी त्यो हानवा ओसियन भन्ने छ ऊ होइन, त्यहाँ छिर्ने गेट हो यो। डेउ ठुलो कम्पनी छ, त्यसको चाहिँ ऊ वहाँतिर ठुला ठुला क्रेनहरू आऊ होइन, ठाडो ठाडो पर बसेको छ नि ऊ क्रेनहरू त्यस्तै छ। के गर्ने, यो पैदल हिँड्ने बाटो हो, यो हाइवेहरू हो होइन, यस्तो छ। फेरि ट्राफिक लाइट आयो अनि कुर्नुको विकल्प छैन, किनभने यहाँ नीति नियम कडा छ। त्यसैले केटाहरू गोर्खेहरू सब ट्राफिक आएपछि लाम्बो।